अहिले बसन्तपुरमा आइसकेका छौँ। जुन जर्नलिस्ट रवि लामिछानेको विषयमा अहिले माहौल तातिरहेको छ। नेपालभरिका सम्पूर्ण युवाहरू जुन देशका चम्किला तारा, राष्ट्रका गौरव, भविष्यका कर्णधार, देश समाजका जनशक्तिका रूपमा परिचित युवा हुन्छन्, यी युवाहरू नै विपक्षमा गएपछि देश कता जाला, यो विषयमा केही विषयपछि चर्चा परिचर्चा र बहस गरौँला। अहिले हामी युवासँग जनधारणा लिने प्रयास गरिरहेका छौँ। रवि लामिछानेको रिहाई हुनुपर्छ या हुनु हुँदैन, हुनको लागि के गर्नु पर्ला, यही विषयमा हामी कुरा गर्नेछौँ। तपाईँलाई स्वागत छ।
हजुर नमस्ते। हजुर
जुन रवि लामिछाने अहिले हिरासतमै हुनुहुन्छ, उहाँको रिहाईको लागि तपाईँहरूले आन्दोलन गरिराख्नु भएको छ। अब रवि लामिछानेले चाहिँ अरूका केसहरूलाई पनि आफै समस्या र समाधानका उपाय खोज्नु भएको छ। त्यही कारणले रवि लामिछानेलाई उहाँको समस्या आफै समाधान गर्न दिनुपर्छ भन्ने तपाईँको मूल मान्य धारणा हो।
यस्तो हो, खासमा उहाँले जिम्मा बोक्नु भएको छ। अब उहाँको समस्या त हाम्रो नि हो, उहाँको नि हो, सबैको हो। अब सक्ने मान्छेले गर्ने हो, गर्न त हाम्रो देशमा धेरैजना छन् त्यो पहुँचमा पुग्ने भनेको। अब जुन जुन ठाउँमा भएको मान्छेहरू नै आफै त्यसमै घटनामा मुछिन्छन् वा त होइन म यो यस्तो भने जस्तो परतिर गए जस्तो भाव भएपछि अरू कोही ननिस्किसकेपछि गर्ने त अब उहाँले नै गर्नु भएको छ समस्या होला भनेपछि उहाँले नि त गर्न सक्नुहुन्छ नि भन्ने कुरो, म निर्दोष हो भनेर नि त उहाँले प्रुफ गर्न त सक्नुहुन्छ नि त। गर्न पर्ने कन्डिसन छ नि त अहिले त। उहाँले कसैलाई चाहिँ यदि फसाउन खोजेको छ भन्ने कन्डिसन देखियो भने त म निर्दोष हो भनेर पनि त प्रुफ गर्न त उहाँलाई त अधिकार त दिनुपर्छ है भन्ने कुरो चाहिँ मेरो कुरो हो क्या खासमा।
भन्नाले जुन रुल्स नै चेन्ज हुनुपर्छ भन्ने तपाईँको धारणा भयो।
पर्छ, कति कुरामा किन परेन, परिगयो नि, केही न केही त नयाँ त देखिन पऱ्यो, नयाँ त हुन पऱ्यो नि त। रुल्स चेन्ज पनि गर्न पऱ्यो, रुल्स बनाउन पऱ्यो। अब बनाएको रुल्सले काम गरेन भने हटाइदिन पऱ्यो, फालिदिन पऱ्यो, गर्न त परिगयो नि।
हस्, thank you so much तपाईँको महत्त्वपूर्ण समयको लागि।
हजुर, मेरो सुभाष तिमल्सिना।
स्वागत छ दिदी, तपाईँको परिचय पाउन।
धन्यवाद। म रिता बिडारी।
हजुर, के भन्नुहुन्छ रवि लामिछानेको विषयमा?
मलाई चाहिँ के लाग्छ भने अब रवि दाई भनेको चाहिँ उहाँ चाहिँ आफै आवाज हो होइन, भन्नुको मतलब हरेक नेपालीहरूको चाहिँ जो बोल्न सकिरहेको छैन, जो चाहिँ समस्यामा परेको छ, जसले चाहिँ न्याय पाइरहेको छैन, उसको चाहिँ आवाज रवि दाईलाई त यसरी मतलब आवाज विहीन मतलब भनौँ न अब हरेक ठाउँको मान्छेहरूले दबाएर राख्न खोजेको छ भने अरूको के हालत होला, अरू नेपालीहरूको, अरू सोझा सिधा होइन, अब केही थाहा नभएको अब के भन्ने, अब निमुखाहरूको के हालत होला त यो देशमा?
भनेपछि यहाँ देशका नागरिक सुरक्षित छैनन् भन्नु।
छैनन्, एकदम छैन।
अब रवि लामिछाने ज्यूलाई छिट्टै रिहाई नभयो भने जुन नेपाली युवाहरूको आन्दोलन कसरी अगाडि बढ्छ?
उहाँलाई चाहिँ छिटै छिटै के अरे उहाँलाई राख्नुपर्ने कुनै आधारै छैन होइन। हामीले जति न्युज हेरिरहेछौँ, जति अब बुझिरहेछौँ, त्यो हेर्दाखेरि चाहिँ के देखिन्छ भने उहाँलाई राख्नुपर्ने आवश्यकतै छैन। बिना विविध कारण बनाएर उहाँलाई चाहिँ बढी लम्ब्याई के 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 गरेर राखिरहेको हामीले बुझ्यौँ होइन। त्यही भएर चाहिँ उहाँलाई चाहिँ तत्काल रिहाई गर्नु पर्यो। अब गरेन भने अब जे पनि हुनसक्छ।
Thank you so much समयको लागि।
धन्यवाद।
हजुरको परिचय पाउँ।
मेरो नाम चाहिँ रवि पाण्डे हो।
रवि पाण्डे, ठ्याक्कै झुझेछ।
हजुर हजुर
रवि लामिछानेको बारेमा चाहिँ चर्चा परिचर्चा र बहस भइरहेको बेला हामी रवि पाण्डेसँग आइपुगेका छौँ।
हजुर
के भन्नुहुन्छ?
हजुर। अब म यो घटनालाई चाहिँ कसरी लिन्छु भन्दाखेरि अब यो एक नम्बर कुरो छानबिनको लागि भनेर जुन लिएको छ, लिनु चाहिँ उचित नै हो होइन। कसैको जस्तो मानौ कुनै घटनामा म आफै नै मेरो नाम लिएर कसैले चाहिँ नि आफ्नो ज्यान सुसाइड गर्छ भने अथवा कुनै घटना घट्छ भने मलाई त छानबिनको लागि त लिनै पऱ्यो, त्यो लिनु उचित नै हो है, लिने उचित नै हो। तर यो छानबिन गर्दाखेरि चाहिँ नि निष्पक्ष तरिकाले ऊ दोषी छ कि छैन भन्ने कुरा चाहिँ बाहिर आउनु पऱ्यो क्या।
यहाँको विचारमा ठ्याक्कै अहिले यो जुन आन्दोलन भइरहेछ यो चाहिँ नहुनुपर्ने भन्ने हो कि?
आन्दोलन हुनु समर्थन गर्नु ठिक छ, समर्थन गर्नु कुनै त्यो नौलो कुरा होइन। मैले पनि तपाईँलाई समर्थन गर्न सक्छु, तपाईँले मेरो पनि विरोध गर्न सक्नुहुन्छ नि त। त्यस्तै।
तर अहिले जुन आन्दोलनकारीले भनिरहेछन् नि यो जुन अहिलेको भइरहेछ छानबिन यो निष्पक्ष हुँदैन, योभन्दा पहिले पनि निर्मला हत्याकाण्ड र विविध हत्याकाण्डहरू भइरहेछन्, त्यसमा निष्पक्ष भएन भनेर आन्दोलन गरिरहेछौँ भन्छन्।
हजुर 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 हजुर। होइन, निष्पक्ष भयो भएन भन्ने कुरा भन्दा नि निष्पक्ष अब घटनाको अनुसन्धान गर्ने क्रममा जुन स्पोर्टहरू हुन्छ नि त, घटनाको जुन चाहिँ नि त्यो प्रकृतिहरू हुन्छ, घटनाप्रति त्यसको चाहिँ नि इन्भेस्टिगेसनको कन्डिसनमा इन्भेस्टिगेसन गर्ने समयमा चाहिँ जुन आधारबाट घटनाको इन्भेस्टिगेसन हुनुपर्छ त्यो आधारबाट नभइरहेको कन्डिसनमा चाहिँ होइन, जस्तो निर्मलाको केसमा पनि त हुनुपर्ने ठाउँबाट त अनुसन्धान भएको छैन नि त।
जस्तो अब त्यो के अरे बम दिदीबहिनीको घर भनिएको छ, अनि त्यो के अरे अम्बाको रुख काटेको भनिएको छ, अनि गएर त्यो उनको चाहिँ नि सुरुवाल धोइएको भन्नेको कुरा छ होइन। त्यो कुन कुन ठाउँबाट घटनाको चाहिँ इन्भेस्टिगेसन गरेर अपराधी भाटामा पुग्ने जुन आधारहरू हुन्छ त्यो आधारलाई नलिएर अरू अरू नै छुट्टै केसबाट केस मोडिएको छ नि त, त्यस्तो नहोस्। रवि लामिछानेको केसमा पनि त उनको चाहिँ शालिग्राम पुडासैनीको चाहिँ दाजु अथवा भाइकोले चाहिँ भन्नुभएको छ नि त, जस्तो घटनामा रडले हानिएको, मुचुल्का उठाएको केसमा चाहिँ रडले हानेको भनेर देखाउने अथवा चाहिँ ढाडमा हानेको भनेर देखाउने, अनि त्यो खुट्टाले चाहिँ नि खाट र भुइँमा छोइरहेकोवाला देखाउने। कुनै पनि मान्छे चाहिँ नि सुसाइड गर्दाखेरि विचार गर्नुहोस्, म आफू पनि विचार गर्छु होइन, एकदम हेर्दाखेरि ऊ झुन्डिएको मान्छे, मर्ने मान्छे, सुसाइड गरेको मान्छे एकदम स्ट्रिक्ट भर्टिकल सिधा भएर झुन्डेको हुन्छ क्या, उसको चाहिँ नि जे सिधा भएर झुन्डेको हुन्छ के झुन्डिँदाखेरि खुट्टा चाहिँ नि यस्तो कराकुरुक भएर बाङ्गिएको वालामा झुन्डिँदैन क्या कोही पनि। र खुट्टाले कुनै पनि शरीरको अङ्ग, अन्तिम अङ्ग खुट्टाको कुनै पनि औँलाले टच गरेको कन्डिसनमा मान्छेको डेथ कहिले पनि हुँदैन होइन। कुनै वस्तु जस्तो म आफै झुन्डिरहेको छु भने मैले झुन्डिँदै गर्दाखेरि त्यो मेरो खुट्टाको कुनै औँलाले अथवा कुनै अङ्गले जो जमिनलाई अर्थलाई टच गरिरहेछ अथवा खाटलाई टच गरिरहेछ अथवा कुनै लेभलमा टच छ भने मैले मेरो ज्यान फाल्न सक्दिनँ क्या। तर उहाँको कन्डिसनलाई, त्यो अवस्थालाई, उहाँको मृतकको अवस्थालाई हेर्ने हो भने उहाँको डेथ अथवा उहाँले सुसाइड गरेको होइन, उहाँको कम्प्लिटली उहाँलाई चाहिँ नि त्यो प्रि प्लान मर्डर भनौँ होइन, त्यसरी चाहिँ नि घटना घटेको छ। त्यो घटनालाई र अनि झ्यालको कुरा छ, झ्याल अब खुलिएको कन्डिसन, अब त चुकुलहरू फेरिएको कन्डिसन होइन, त्यो कन्डिसनहरूलाई चाहिँ स्टडी नगरिकन उहाँलाई नाम लिएकै आधारले मात्रै, नाम लिएकै आधारले पनि उत्साह गरेको, प्रोत्साहन गरेको होइन, त्यो के अरे त्यो सुसाइड गर्न प्रोत्साहन गरेको भन्ने आधारले उहाँको चाहिँ नि जुन हिसाबले उहाँलाई कस्टडीमा लिएको छ त्यो चाहिँ एकदम गलत नै छ होइन। हुनसक्ला प्रहरी प्रशासनले चाहिँ उहाँलाई सुरक्षित राख्नको लागि, उहाँ घटनामा मुसिसक्नुभयो तैपनि उहाँको ज्यानलाई सुरक्षित रूपमा राख्नको लागि उहाँमाथि त्यो घटना नाम आइसकेपछि उहाँलाई जुनसुकै पनि घटना हुनसक्छ नि त, उहाँमाथि उहाँको सुरक्षाको लागि पनि भित्र राखेको हुनसक्छ एक नम्बर। अनि अर्को कुरा चाहिँ नि उहाँको नाम मुसिसकेपछि उहाँका विभिन्न अब स्टडी हुन्छ नि त, उहाँहरूसँग भएको फोन वार्ताहरू होला, त्योभन्दा अगाडि भएका केसहरू होला होइन। शालिग्रामले त्यो न्युज 24 टेलिभिजनको कार्यक्रमबाट छोड्नु, त्यहाँबाट चाहिँ बाहिरिनु पर्नेको केसहरू पनि हुनसक्छ होइन। के कारणले चाहिँ उहाँले त्यो ठाउँमा त्यो आफ्नो चाहिँ सुसाइड गर्नुभयो अथवा सुसाइड भयो भएन भन्ने कुरा चाहिँ त्यो डिसाइड हुनु बाँकी नै छ, हुनुपर्छ होइन। राम्रोसँग केस स्टडी चाहिँ
यहाँको विचारमा निष्पक्ष छानबिन हो।
निष्पक्ष छानबिन हुनुपर्छ र छानबिन गर्ने केसमा उहाँलाई लिएको त्यो हिरा त्यो कस्टडीमा राखेकै आधारले चाहिँ हामीले ए उहाँ दोषी हो, उहाँ दोषी होइन भनेर हामीले त्यो आन्दोलन गरिरहनु पर्ने जरुरत चाहिँ म देख्दिनँ। तर के भने त्यो केस स्टडी हुन्छ नि, इन्भेस्टिगेसनको कन्डिसनमा चाहिँ निष्पक्ष हुनुपर्छ। अहिले भइरहेको छैन, हामीले देखिरहेकै छौँ। आजभन्दा एक वर्ष अगाडिको कुरा निर्मला पन्तको आफ्टर रेप पछिको चाहिँ नि केस हो होइन। त्यसपछि अनि रवि लामिछानेलाई मुछेर अहिले जुन केस भइरहेछ त्यो केस चाहिँ निष्पक्ष रूपमा चाहिँ छानबिन हुनुपर्छ भन्ने मान्यता हो, अहिलेसम्म भएको छैन, हामीले देखिरहेछौँ होइन।
त्यसो भने तपाईँको मुख्य भनाइ भनेको जुन योभन्दा अगाडिका घटनाहरू घटे त्यो घटनामा चाहिँ सरकारले संयमतापूर्वक जुन गर्नुपर्ने दायित्व हो त्यो पुरा गरेन र दोषीलाई दोषी र निर्दोषीलाई निर्दोषी भन्न सकेन। यतिखेर रवि लामिछानेलाई पनि त्यो सङ्कट आइलाग्छ कि भनेर नेपाली युवाहरू जुन सडकमा उत्रिएका हुन् भन्ने तपाईँको मेन धारणा हो नि।
एक नम्बर त्यो त डेफिनेटली हो नि, किनभनेदेखि निर्मलाको केसमा पनि आन्दोलन भएको हो नि। निर्मलाको केस पनि त्यही अनुसार छानबिन भएन, जुन ठाउँबाट उहाँ उसको चाहिँ लास भेट्यो अथवा उनको ठाउँ चाहिँ नि इन्भेस्टिगेसनको कन्डिसनमा प्रहरी त्यो अङ्गुर जीसीको टोली मार्फत चाहिँ नि इन्भेस्टिगेसन गर्दै गर्दा सुरुवाल पखालिने, पछि गएर चाहिँ नि डिएनए परीक्षण गर्दा छुट्टै रिपोर्टहरू आउने, अथवा त्यो के रिपोर्ट हो भन्ने कुरो फाइनल नभइकन त्यो रिपोर्ट फाइनल भएको छैन नि त। त्यस्तै उहाँको पनि त्यो हुनसक्छ। के त अब माथि कसले कसरी कुन आधारले चाहिँ नि उसलाई भित्र राख्यो अथवा के गर्ने पछिल्लो समयमा होइन। जस्तो उसको चाहिँ नि ऊ स्टडी गरिसकेपछि, जस्तो केस स्टडी गरिसकेपछि ऊ छानबिन गरेर चाहिँ नि रवि दोषी छैन भने त उसलाई छोड्नु पऱ्यो नि त, अथवा चाहिँ नि उसलाई उसको सुरक्षाको लागि भित्र राखेको पनि हुनसक्छ। बाहिर उसलाई चाहिँ नि रवि लामिछाने अलिकति हाई प्रोफाइलमा गइसक्नुभयो उहाँ होइन, हामी सबैको माझमा लोकप्रिय नै हुनुहुन्छ। सो उहाँले गरेका जुन जति जे जति कार्यक्रम छ सकेसम्म उहाँको व्यक्तिगत इस्यु होला छुट्टै कुरा, त्यो जे पनि पब्लिकको लागि चाहिँ उहाँले नराम्रो गर्नुभएको छैन अहिलेसम्म होइन। त्यो कन्डिसनले पनि उहाँप्रति जुन चाहिँ नि केस स्टडी हुनुपर्थ्यो त्यो केस स्टडी चाहिँ निष्पक्ष रूपमा होस्, राम्रो होस् भन्ने कुरा चाहिँ हाम्रो धारणा हो।
Thank you so much समयको लागि।
धन्यवाद।